मलाई मिरिकमा बोल्दाखेरि नै हाम्रो विक्रम आदि भाइले मलाई ब्लेम लगाउनु भएको थियो कि यो चाहिँ अब पक्का भयो, विमल गुरुङले चाहिँ सेटिङ गरेको रहेछ अनि उहाँले पैसा खाएको चाहिँ अब प्रुफ भयो भनेर भनेको थियो। अनि मैले आज उहाँलाई मेरो लिगल नोटिस जान्छ, उहाँलाई मैले डिफेमेसन केसको लागि तयारी पारेको छु, उहाँलाई जान्छ। मैले 10 करोडको डिफेमेसन केसको लागि गरेको छु, किनभने उहाँले मलाई प्रुफ दिनु पर्यो।
आमामा, विमल गुरुङले त 10 करोडको मानहानिको मुद्दा पो हालेछ त भन है। यो त कस्तो भयो भन न कुरा। पहाडको गोर्खाल्यान्ड प्रेमीहरू चाहिँ तँहरू शहीद हुँदा केही हुँदैन, म बाँच्नुको लागि चाहिँ जङ्गल पस्नुपर्छ है भने जस्तो भयो त हो नि यो काण्ड त। किन भन्नुहोस् त? त्यही गोर्खा सेवा सेनाले केन्द्र सरकारलाई चिठी लेखेर पहाडको सम्पूर्ण गोर्खाहरू विदेशी हो भनेर लेख्दाखेरि चाहिँ सन्नाटा, तर विमल गुरुङले चाहिँ बोनसको कमिसन खायो भन्दाखेरि चाहिँ उसको आत्मा स्वाभिमानमा लाग्यो अरे। थर्ड, यो मुला गोर्खाको अभिभावक भन्छ यस्तोलाई, गोर्खाल्यान्डको अभिभावक हो यिनीहरू। यिनीहरू एउटै ड्याङको मुलाहरू हो। पहाडको गोर्खाहरू जेसुकै होस् यिनीहरूको वर्चस्व चाहिँ बाँच्नुपर्छ भन्नेहरू, थर्ड गति छडाहरू।